Welcome back to Korean language channel. नमस्कार छ सबैलाई। आजको भिडियो चाहिँ किप लेभल 5 사회통화 प्रोग्राम लेभल 5 को सिमहा कोर्सबाट है, 30 घन्टाको सिमहा कोर्सबाट मैले चाहिँ भिडियो लिएर आएको छु। च्याप्टर 8 को शीर्षक छ आज 사회 변도 छ है, सामाजिक परिवर्तन सम्बन्धीको पाठको शीर्षकमा लिएर आएको छु। यदि युट्युब च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब भने हामी पाठ सुरु गर्नेछौँ। आजको पाठको शीर्षक चाहिँ छ फाल्गुवा 사회 변도। पाठ 8 मा छ सामाजिक परिवर्तन भन्ने छ। त्यसै गरी छ खाजो खेवे भनेको परिवार नियोजन अथवा परिवारको योजना भन्ने अर्थ पनि आउँछ है। यो चाहिँ सेन्टेन्स अनुसार यसलाई प्रयोग गर्न सकिन्छ। खाजो खेवे भनेको परिवार नियोजन अथवा परिवारको योजना, परिवार कति बनाउने, कति छोराछोरी जन्माउने भन्ने योजना भन्ने हुन्छ है त। 진행되다 भनेको प्रगति अथवा चल्दै चल्नु भन्ने अर्थ हुन्छ। 꾸준히 भनेको निरन्तर अथवा स्थिर रूपमा अथवा एकै रूपले भन्ने अर्थमा आउँछ। 가능성 अथवा 가능 भनेको सम्भावना। 합계 출산율 भनेको कुल प्रजनन दर, टोटल्ली जम्मा जम्मी जुन प्रजनन दर भन्नु खोजेको। 간격 भनेको अन्तराल अथवा अन्तरमा, छाई भने जस्तै त्यसको फेस उस्तो उस्तै अर्थ आउँछ। 점차 अथवा 서서히, 천천히 भने चाहिँ यो सबै बिस्तारै भन्ने अर्थ आउँछ। 자아실현 भनेको आत्मा अनुभूति। 청년 भनेको युवा। 꺼리는 अथवा 원하지 않는 भनेको अनिच्छा, इच्छा नगर्नु, बच्चा जन्माउने इच्छा नगर्नु भन्ने अर्थमा कोरियनहरूले अहिले बच्चा मेन कुरा बिहे गर्दैनन्, बिहे गरे पनि बच्चा जन्माउन चाहँदैनन्, लिभिङ टुगेदर यस्तै मात्रै बस्ने गर्छन् अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड यस्तै मात्रै गर्न खोज्छन् अहिलेका कोरियनहरूले। जति पनि विकसित देशमा भएका युवा युवतीहरूले त्यस्तै नै गर्छन्। अहिले बिहे गर्ने बच्चा जन्माउने त्यो झ्याउ मान्छन्, त बिहे गर्दैनन्, बिहे गरे पनि बच्चा जन्माउनु त्यति गाह्रो, त्यति चासो गर्दैनन् अहिले। हाप्के अथवा छोङ भनेको टोटल। फोगन स्वास्थ्य। यङयाङ पोषण। उइसेङ अथवा ह्वानग्याङ भनेको उइसेङ ह्वानग्याङ स्वच्छ वातावरण है, यहाँ बिचमा ड्यास भएछ, स्ल्यास भएछ त्यो मिस्टेकले। उइसेङ ह्वानग्याङ एकै ठाउँमा थियो है, स्वच्छ वातावरण। छनबानजगुरो भनेको साधारणतया। 청년층 भनेको युवा वर्ग। 노년층 भनेको वृद्ध मान्छे, वृद्ध वर्ग भनौँ न। उर्यदो छेगिदेदा भनेको चिन्ता पनि उठाउनु। यगिदो अथवा स्याङ्गा खागो, यगिगो भनेको चाहिँ विचार गरेर भन्ने अर्थ आउँछ। त्यसै गरी अर्को पेजमा जाउँ हामी। अर्को पेजमा छ छन्कुक थेबी भनेको सक्रिय तयारी, छक्कुक थेबी है, छन्कुक भने छक्कुक थेबी सक्रिय तयारी। थानसिक भनेको बिलाप अथवा सास, सेन्टेन्स अनुसार अर्थ आउँछ। छिङमेन हादा, छिकमेन भए तापनि उच्चारण छिङमेन हुन्छ है। मुनि ग झुन्डेर आए लगत्तै पछाडिबाट म आएमा गको उच्चारण ङ भएर जान्छ है, छिङमेन हादा हुन्छ है। त्यसै गरी छिङमेन हादा अथवा थेछ हादा भनेको सामना गर्नु। तोबाक तोबाक भनेको चाहिँ बारम्बार अथवा सावधानीपूर्वक। थानखिगान भनेको छोटो समय अवधि। होउङ अथवा उङदाब अथवा थेदाब, यो सबै प्रतिक्रिया भन्ने अर्थ आउँछ। नोङहानगी भनेको अफ सिजनको खेती। कोबाक कोबाक भनेको चाहिँ समय समयमा अथवा बिस्तारै भन्ने हुन्छ। फाजोङ्गी भनेको रोप्ने मेसिन, धानहरू रोप्ने, बिरुवा रोप्ने मेसिन। सुवागी भनेको बाली उठाउने मेसिन, बाली धान पाकेपछि काट्ने मेसिन भनौँ न, त्यसरी गर्दा सजिलो बुझ्न सजिलो हुन्छ। नोङबन्गी नोङ्गा भनेको त व्यस्त खेतीको फार्म हाउस। इलेक्सुगुप भनेको जनशक्ति आपूर्ति। चाल्के अथवा चाल्के, यो ल म अथवा र मा दुईटै अर्थ एउटै आउँछ है। चाल्के अथवा थाङ्गी भनेको त संक्षिप्त छोटो अवधि भन्ने अर्थ आउँछ। खुङजङजगी सकारात्मक रूपमा। छिनिप अथवा इपकुक भनेको प्रवेश। हाक्सान्देन अथवा फतुरिदा भनेको चाहिँ फैलिएको, फेल्छिदा भने पनि हुन्छ, फेल्छिन विशेषण धेरैवटा छन् यसको। त्यसै गरी फमी भनेको दायरा। साहेरो छब थुल्दा भनेको समाजमा प्रवेश भन्नु। वेगुक छुलसिन भनेको विदेशी मुलुकको, विदेशमा जन्मिएको मान्छे भन्नु खोजेको। थेहानुन छासे प्रति दृष्टिकोण। युइब प्रवाह अथवा आगमन। छिप्तान खजुजी भनेको सामूहिक निवास क्षेत्र। यङसङ भनेको गठन। त्यसै गरी अर्को पेजमा जाउँ। अर्को पेजमा छ फ्यनग्यन भनेको पूर्वाग्रह। थाङ्गु भनेको पुल, चढ्ने पुल, बाटो चढ्ने पुल होइन है, खेल्ने पुल है। टकटक दिएर गोलो गोलो चिजलाई चाहिँ वस्तुलाई यस्तो लौरोले घोच्ने पुल है त्यो चाहिँ, तर खोला तार्ने पुल होइन, थारी भनिन्छ त्यसलाई। यसिन भनेको महिला देवी, यजा सिन, सिन भनेको यजा देवता हो, यजाबाट आएको यसिन, यजा सिन्सा भने जस्तै यसिन सर्टकटमा हो। सिजिप अथवा खेरन दुईटै विवाह हुन्। इन्सेसो भनेको छापाखाना, इन्से भनेको प्रिन्ट गर्नु, इन्सेसो लगाएपछि छापाखाना भयो। खेरुन आदुमे भनेको विवाहको अर्को साल। नुन य ख्यवन भनेको ध्यान दिएर हेरेको। छदाबोदा भनेको एकहोरो हेर्नु। गन्युरो अथवा गनहान अथवा छुछन भनेको प्रस्ताव, सिफारिस अथवा सल्लाह भन्ने अर्थ आउँछ, सेन्टेन्स अनुसार अर्थ आउँछ। त्यसै गरी फोनग्यक्चक अथवा सिमगाक अथवा सिमहान अथवा छिनसिम गम्भीर, वास्तविक, हार्दिक भन्ने अर्थ सेन्टेन्स अनुसार यसको पनि अर्थ आउँछ है त। त्यसै गरी थुर सत्ता अथवा थुरतको भनेको सुनेर। त्यसै गरी हुक्तोहान यन्सु भनेको कठोर अथवा कडा अभ्यास। सुरिरिखुस्यन थाङ्गु भनेको थ्री कुसनवाला पुल है। यहाँ थ्रीलाई यहाँ कोरियनले सुरी भन्छ, त्यही भएर सुरी रिक्वेसन भनेको थ्री कुसनवालालाई भनेको चाहिँ पुल हुन्छ, जुन थाङ्गु त्यो तिनवटा थ्री कुसनवाला हुन्छ, तिन कुसनवाला त्यसले भनेको। उसुङ विजेता अथवा च्याम्पियन। थबुर अथवा खाछी भनेको सँगै। छाछी खुबेल्लो भनेको स्वायत्तता भिन्नताको रूपमा। थाछेरोउन ह्वार्यहान भनेको चाहिँ रङ्गिन अथवा भव्य। फुलगरी भनेको आगोको बाटो। सोथोङ्गी छाङ्गी भनेको चाहिँ सञ्चारको ठाउँ। फोटोजोन भनेको फोटो क्षेत्र, इङ्ग्लिसबाटै फोटो त्यो जुन आएको त्यसैबाट गरिदिएको हो। खुरिवाहानन भनेको याद गर्ने। हुङमी भनेको रोचक। सुसिप भनेको दर्जनौँ। त्यसै गरी अर्को पेजमा हामी हेरौँ फेरि। फुसु भनेको बुथ है। छन्थोङ उइसाङ भनेको परम्परागत पोसाक, जस्तै हानबोकहरू हुन्छ त्यस्तै नेपालको चाहिँ दौरा सुरुवाल भने जस्तै। उङ्गोप छछि भनेको आकस्मिक उपचार। मिया फाङ्जी भनेको हराएको बच्चा रोक्न। आन्जन होङबो भनेको सुरक्षा प्रचार, आन्जन होङबो। युगन खिगवान भनेको सम्बन्धित संस्था। त्यसै गरी छ छन्जेङ फालबाल भनेको युद्ध सुरु। छेगेर अथवा खेयाक भनेको सम्झौता। हेप्चङ भनेको पनि सम्झौता नै हो है। मिन्जुवा भनेको लोकतान्त्रिकरण है त। ओके, भिडियो हेर्दै भएकोमा धन्यवाद तपाईँहरू सबैलाई। भोलि अर्को च्याप्टर हेर्नेछौँ। Thank you for watching.